अब नेपाली कांग्रेस विशेष गरेर जनताको विश्वासमा आधारित पार्टी हो। जनताका सरोकारका विषयहरू हाम्रा प्राथमिक विषयहरू छन्। हामीले आज दोस्रो दिन बैठक, केन्द्रीय समितिको दोस्रो बैठक को आज दोस्रो दिन हो बैठकको। र यो बैठकमा विशेष गरेर जनताले वर्तमानमा बेहोरिरहेका दैनिक समस्याहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले छलफल गरेका छौँ। जनताको माग र समस्या, जनताको समस्याको केन्द्रमा रहेर जनताका विषयहरू हामीले आज उठाएका छौँ र सरकारको ध्यानाकर्षण गराएका छौँ। फेरि पनि यो विशेष गरेर आजको बैठकमा जो दैनिक जीवनमा जनताहरूले ग्यासको आपूर्तिमा जुन कठिनाई भोगिरहेका छन्, लामो लाइन मात्रै होइन, दैनिक जीवन प्रभावित भइरहेको छ। यस सन्दर्भमा युद्धको कारण मात्र होइन, पर्याप्त एउटा भण्डारण नभइकन सरकारका तत्कालीन बहुलट्टीपूर्ण निर्णयका कारणले जुन किसिमको आपूर्ति व्यवस्था मात्रै होइन कि व्यवस्थापकीय शैली खलबलिएको कारणले जनताले दुःख पाइरहेका छन्। त्यसकारण यस सन्दर्भमा विशेष गरेर भण्डारणको पर्याप्त पनि व्यवस्था नहुने र विशेष गरेर तत्कालमा सानसाना छोटा छोटा निर्णयका कारणले जुन अस्तव्यस्तता छ, अहिले बजार आपूर्ति प्रणाली अस्तव्यस्त छ, त्यसको प्रति सरकारको ध्यानाकर्षण गराएका छौँ। अदूरदर्शी नीतिलाई सच्याउन हामीले अनुरोध गरेका छौँ र विशेष गरेर जनताको भान्सालाई, सबभन्दा प्रधान विषय भान्सालाई व्यवस्थित गर्नको लागि सरकारको उपस्थिति देखिनु पर्यो। त्यो विषयलाई आजको बैठकले प्रमुखताका साथ उठाएको छ। तत्काल यो विषयलाई सम्बोधन गर्नु पर्यो। दोस्रो विषय चाहिँ हाम्रो विशेष गरेर योभन्दा विगतको सरकारले हाम्रो राष्ट्रिय उत्पादन बिजुलीलाई बढीभन्दा बढी खपत गराउने सन्दर्भमा सरकारले योभन्दा अगाडि विगतको सरकारले त्यो नीति लिएको थियो। इन्डक्सन चुलो आयातमा केही राहतहरू दिने, त्यस्तै तपाईँको दैनिक उपयोग जुन बिजुली उपयोग गरिरहेका छौँ त्यसमा सब्सिडाइज गर्ने, त्यसले हाम्रो खपत बढ्दै जान्छ र विशेष गरी ग्यास अन्य आपूर्तिहरू घट्दै जान्छ। यो विषयमा सरकारले उल्टो के निर्णय लियो भने उल्टो बिजुलीमा उल्टो भ्याट लगाउने र तपाईँ इन्डक्सनका बारेमा जुन चुलोको विकल्प थियो, ग्यासको विकल्प थियो, त्यसको बारेमा पनि उपयुक्त निर्णय नलिएको कारणले यस सन्दर्भमा पनि हामीले सरकारको ध्यानाकर्षण गराएका छौँ। यो मुद्दालाई प्रमुखताका साथ उठाएका छौँ र भ्याट जुन पनि बिजुली उपभोग गर्ने सन्दर्भमा लगाएको भ्याट छ, यसलाई त्यो तत्कालै सरकारले फिर्ता लिनुपर्छ र जनतालाई राहत दिनुपर्छ भन्ने हाम्रो दोस्रो चाहिँ यस विषयमा छ। तेस्रो चाहिँ यो किसानको देश हो। मल खाद्य समयमा अहिले खेतीपातीको समयमा मलको अभावले गर्दाखेरि धेरै आक्रान्त छ। यसले भोलि खाद्य सङ्कट आउन सक्छ देशमा। अब यसमा यति मात्रै होइन, मल उपलब्ध गराउनु नगर्ने मात्रै होइन, सरकारले भएका मल पनि कालोबजारी छ, सरकारको उपस्थिति देखिँदैन। सीमावर्ती क्षेत्रमा हाम्रो किसानहरू रहेका छन्, त्यहाँ लुटिएका छन्, पिटिएका छन्, त्यहाँ थुनिएका छन्। त्यसका बारेमा सरकार चाहिँ न देख्छ न सुन्छ। त्यसकारण किसानलाई केन्द्रित गरेर साना साना किसानलाई संरक्षण गर्ने नीति मात्रै होइन, उनको उत्पादनलाई संरक्षण गर्ने मात्रै होइन, व्यवस्था उनको बजारको पनि व्यवस्थाको ग्यारेन्टी गर्ने, मलको आपूर्तिलाई व्यवस्थापन गर्ने, त्यस्तै अनि सिँचाइको बारेमा पनि दीर्घकालीन सोच राख्दै यो विषयमा सरकारले ध्यान दियोस् भन्ने, आपूर्ति प्रणाली व्यवस्थित गर्दै मललाई समुचित व्यवस्था गरोस् र दीर्घकालीन रूपमा स्वदेशमै पनि हामीले मल उत्पादन गर्ने नीति बनाउन सक्छौँ। त्यो विषयमा विशेष गरेर सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो आग्रह रहिआएको छ। त्यसका अतिरिक्त बजारमा अहिले महँगी व्यापक छ। महँगीले गर्दाखेरि जनताको जीवन प्रणाली अस्तव्यस्त छ, कमजोर आय स्तर छ, जनता दिनभरि काम गर्छ, बेलुका खान सक्ने स्थिति छैन, बजार आकाशिएको छ, अनुगमन छैन, नियन्त्रण छैन। त्यसले गर्दा हरेक क्षेत्रमा जुन किसिमको असर परेको छ, त्यो असर परेका कुरामा सरकारको अनुगमन मात्रै होइन, त्यसलाई प्रभावकारी रूपमा राहतका विषयहरूमा सरकारको ध्यानाकर्षण हामी गराउन चाहेका छौँ। आज विशेष गरेर जनताको जीवनसँग जोडिएका विषय आजको छलफलको प्रधान विषय हो। भोलि हामी राजनीतिक विषयमा, अधिवेशनका विषयमा, अरू विषयमा हामी भोलिका दिनमा हामी प्रवेश गर्छौँ। आज जनतासँग सरोकार राख्ने विषय, जनताको जीवन प्रणालीसँग जोडिएका विषय हामीले उठाउनु पर्ने हाम्रो दायित्व पनि हो, जिम्मेदारी हो। त्यसैमा फोकस गरेर आज जनताकै विषयमा हामीले आजको बैठकले ध्यान केन्द्रित गरेको छ। धेरै साथीहरूले यसैमा आफ्नो धारणा राख्नु भएको छ। भोलि हामी समसामयिक राजनीति अन्य विषयमा भोलिका दिन प्रवेश गर्नेछौँ, किनकि यो बैठक निरन्तर जारी रहन्छ। धन्यवाद। जय नेपाल।